हजुर नमस्ते, म कामना भण्डारी।
नमस्ते,
मसँग आज यहाँ माता राधिका दासी माताजी हुनुहुन्छ र भोलि 22 तारिक नेपाली मुराहल सोलमारीमा हुन गइरहेको आध्यात्मिक कार्यक्रम सम्बन्धी हामीले केही कुराकानी गर्न जाँदैछौँ। पहिलो कुरा त माताजीलाई जापानमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, जापान किन आइपुग्नुभयो या हजुरका योजनाहरू के के छन्?
हजुर, म जापान आइपुगेको 14 तारिक।
हजुर
14 तारिकदेखि अहिले भ्रमणमै छु।
हजुर
खासमा जापान आएकै घुम्नकै लागि हो म।
हजुर
हाम्रो श्याम सुन्दर शर्माज्यू, विष्णुदेवी अर्यालज्यूले चाहिँ यहाँ इन्भाइट गर्नुभयो अनि जसमा चाहिँ हामी अहिले भ्रमणमा छौँ भनौँ। जापान लगभग हामीले ओसाका, क्योतो घुम्दै घुम्दै अहिले टोकियो आइपुगेको छु।
हजुर
र टोकियोमा चाहिँ अब भोलि र पर्सि हाम्रो जो कार्यक्रम छ त्यसमा हजुरसँग भेट भयो अनि टोकियोमा कोअर्डिनेसन हजुरले गरिराख्नु भएको छ, त्यसको लागि पनि हजुरलाई धन्यवाद।
हजुर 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 धन्यवाद।
विशेष त घुम्नकै लागि आएको र योजना पनि हाम्रो भोलि त्यहाँ चाहिँ हाम्रो 11 बजीदेखि प्रवचन सुरु हुन्छ, लाइभ प्रवचन जसरीजी टेलिभिजनबाट र राधिका दासी अफिसियल युट्युब च्यानल अथवा राधिका दासीजी पेजबाट पनि जान्छ। लाखौँ भक्तहरूले चाहिँ अब देश विदेशमा हुन्छ, सबैले हेर्न पनि पाउनुहुन्छ र जापानवासीहरूलाई चाहिँ अहिले यो सौभाग्यको कुरा पनि हो।
हजुर
म घुम्न भनेर आएको, तर यहाँका भक्तजनहरूले चाहिँ आवाज वाणी सुन्न पाए हुन्थ्यो, एकै ठाउँमा कहीँ भेट्न पाए हुन्थ्यो। अब एक एकजनालाई भेटेर हिँड्नलाई सम्भव पनि भएन।
असम्भव छ। हजुर
त्यसले गर्दाखेरि चाहिँ टोकियोमा हामी एउटा कुनै एउटा स्थान होस् जहाँ चाहिँ उहाँहरूले चाहेको कुरा पुरा होस् न त भनेर यो स्थानमा हामीले रोजेका छौँ। र भोलि चाहिँ 11 बजीबाट प्रवचन सुरु, त्यसपछि बिचमा हामी केही समयलाई राख्छौँ र फेरि पनि प्रवचनकै काम हुन्छ र अन्तमा हामीले केही समय चाहिँ हजुरहरूको मनमा लागेका जिज्ञासाहरू बल्ल भेट्न पाउनु भएको छ, उहाँहरूलाई चाहिँ सोध्ने अवसर र हामीले श्रवण गर्ने अवसर प्राप्त गर्छौँ।
हजुर हजुर हजुरको जापान पहिलो भ्रमण हो कि दोस्रो भ्रमण?
यो मेरो दोस्रो भ्रमण हो।
हजुर
पहिलो पटक आउँदा म टोकियो बसेको थिएँ र धेरै दिन रहन पाएको थिइनँ, केही काम विशेषले आइपुगेको थिएँ र तुरुन्तै म फिर्ता गएँ।
हजुर हजुर
यो पटक चाहिँ म विशेषतः जापान भ्रमणै गरौँ भनेर आइपुगेको थिएँ।
हजुर। भोलि हामीले जुन आध्यात्मिक एउटा कार्यक्रम सत्सङ्ग हजुरसँग राखेका छौँ,
हजुर,
आध्यात्म जीवनमा किन जरुरी छ?
एकदम जरुरी छ हजुर। बिना अध्यात्म त मान्छे अपाङ्ग जस्तो लाग्छ मलाई आफूलाई, किनभने हामी अहिले यति व्यस्त जीवनमा यस्तो लाइफमा भागदौडमा छौँ कि बस हामीलाई कमाउनु छ अनि हाम्रा परिवारलाई मात्रै खुसी दिनु छ अथवा म खुसी हुन्छु भन्ने त्यो भागदौडमा जुन दौडिरहेछौँ नि, अन्तत अध्यात्ममा नआइकन पर्मानेन्ट शान्ति प्राप्त हुन बडो गाह्रो छ र त्यो अध्यात्मद्वारा प्राप्त हुन्छ। र भोलिको हाम्रो कार्यक्रमको फोकस पनि यही हुन्छ कि जीवनलाई कसरी जिउन पर्छ, अध्यात्मले कुन बाटोबाट हामीलाई सहयोग गर्छ, मान्छे आज किन डिप्रेसनको शिकार हुँदैछ र हामीले जीवनमा मानव भएर जन्मेपछि के गर्नुपर्छ, यस्तै यस्तै कर्मका कुराहरू चाहिँ भोलिको हाम्रो कार्यक्रममा रहन्छ।
हजुर, नर्मल जीवनका कार्यहरूसँगै आध्यात्मिक जीवनलाई निरन्तरता दिन कतिको सहज हो?
नर्मल जीवनसँग आध्यात्म त अटोमेटिकल्ली जोडिएकै छ होइन, मान्छेले नबुझेको मात्रै हो।
हजुर हजुर
हामीले अध्यात्मले त स्वयंलाई चिन्ने एउटा बाटो देखाइदिएको, मार्ग देखाइदिएको, भगवान्सँग कनेक्ट गर्ने अथवा कोही एउटा स्पिरिचुअल पावर जो चाहिँ हामीले देख्न पाएका छैनौँ, जसले हामीलाई चलाउँदैछ भन्ने कुरालाई हामीले बुझ्न कोसिस गर्ने हो अध्यात्ममा।
हजुर
तर यद्यपि नर्मल लाइफलाई अध्यात्मसँग जोड्यो भने चाहिँ साँच्चीकै आनन्दसँगै जीवनको यात्रा समापन हुन्छ।
हजुर
तर त्यो नबुझेर पनि मान्छेभित्र त भगवान्को परमात्माको वास अवश्य पनि छ र उसले नजान्दा नजान्दै पनि चलिरहेछ।
हजुर हजुर।
हजुर,
भगवान आराधना र वास्तविक जीवन कति सहज कति असहज?
भगवान्को त अब भक्ति त हामी त्यो गर्दा जुन आनन्द प्राप्ति हुन्छ त्यो अरू त कहीँ पनि मिल्दैन। तर भौतिक संसार छ होइन, यो संसारमा हामीलाई पनि जिउनु छ, सबैलाई जिउनुपर्छ, यही संसारमा भगवान्ले पठाउनु भएको छ।
हजुर हजुर
र मलाई चाहिँ कस्तो लाग्छ भने अध्यात्ममा जोडिसकेपछि त्यहाँ पनि हर कोहीले आनन्द प्राप्त गर्छ र त्यो जो जुड्यो उसले चाहिँ त्यसको अनुभूति गर्न सक्छ। यसलाई शब्दले एक्सप्लेन गर्न अलिक कठिन हुन्छ, किनभने यो भनेको अनुभव गर्ने कुरा हो।
हजुर
जस्तै हाम्रो शरीर तातो तातो छ, अब मैले चाहिँ तातो तातो छ भन्यो भने कसैले त्यसलाई फिल जबसम्म गर्दैन तातो कस्तो हुन्छ, तबसम्म मैले त्यो शब्दले एक्सप्लेन गर्न सक्दिनँ कि तातो कस्तो हुन्छ।
हजुर हजुर।
त्यस्तै अध्यात्म पनि यस्तो चिज हो जुन चिजलाई जबसम्म हामीले अनुभव अनुभूति गर्न सक्दैनौँ नि तबसम्म यसले चाहिँ वास्तविक आनन्द दिन सकेको हुँदैन।
हजुर।
हजुर, त्यही प्रकारको कार्य अथवा यो भौतिक संसारमा चाहिँ त्यही भएर आध्यात्मिकता सँगसँगै डोर्याएर हिँड्यो भने साँच्चीकै जीवन सहज हुन्छ जस्तो लाग्छ।
हजुर। सम्भवतः मलाई लाग्छ नेपालमा हजुर पहिलो महिला कथावाचिका हुनुहुन्छ। कतिको सहज थियो यो यात्रा हजुरको लागि चाहिँ?
म पहिलो त म होइन, अरू पनि हुनुहुन्छ देवीजीहरू, तर मलाई कठिन चाहिँ छ एउटा, किनभने हाम्रो समाज त पुरुष प्रधान समाज छ होइन।
हजुर। हजुर। एकदम एकदम।
अनि त्यसमा पनि हजुरलाई एउटा महिला अब अगाडि बढ्दै जाँदाखेरि त्यही क्षेत्रमा धेरै कठिन परिस्थितिहरू आउँछन्।
हजुर।
तर मलाई के लाग्छ भने यो क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा महिलाहरूलाई चुनौती छ, हर क्षेत्रमै गाह्रो छ। र त्यो क्षेत्रमा जब महिलाहरू अगाडि बढ्छन् भने पहिला त महिलाले महिलालाई नै पनि अगाडि बढ्न नदिने, त्यसपछि फेरि पुरुषहरूलाई पनि ओहो यो एउटा स्त्रीले गरेको कर्म भनेर त्यसलाई हटाउनु प्रयत्न गर्ने, यस्ता त धेरै बाधा अवरोध त आउँछन् नै। तर मलाई चाहिँ कस्तो लाग्छ, जति धेरै बाधा आयो त्यति धेरै म अझ ममा चाहिँ एनर्जी बुल्ट भए जस्तो मलाई म अनुभूति गर्छु।
हजुर।
र त्यसलाई कसरी हुन्छ मैले चिरेर लिएर अगाडि जानुपर्छ। र यो मेरो मात्रै होइन, मभन्दा पछाडि उभिनुभएका आमा दिदी बहिनीहरूको निमित्त पनि अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ।
हजुर।
र कोसिस गर्दैछु, अझै बानी सर्दैछु।
हजुर, हजुरको बारेमा मैले जान्दै गर्दाखेरि हजुरले विभिन्न फाउन्डेसनहरू, विभिन्न बालबालिकालाई आश्रय दिने जस्ता कार्यहरू पनि गर्दै आइसक्नु भएको छ, त्यसमा हजुर।
हजुर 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 हो। मैले विशेषतः म सबैलाई अनुरोध पनि के गर्छु भने हामीले मान्छे भएर जन्मेपछि एउटा चाहिँ सुन्दर कर्म गरेर जानुपर्छ। किन फ्यामिलीको लागि अथवा धन कमाउनको लागि अथवा छोराछोरीको लागि त हर कोही पनि बाँच्छ, एउटा पशुले पनि आफ्नो फ्यामिलीको लागि बाँचेकै हुन्छ जस्तो लाग्छ।
हजुर। हो।
खाने पिउने र उसलाई हुर्काउने काम त उसले पनि गर्छ। तर हामी मानव जीवन प्राप्त गरेको व्यक्तिले चाहिँ एउटा भोको मान्छेलाई अथवा एउटा निर्वस्त्रलाई मात्र पनि भोजन अथवा वस्त्रको सेवा गऱ्यौँ अथवा कुनै पनि प्रकारले सेवा सहयोग गऱ्यौँ भने त्यो जीवन चाहिँ सार्थक हो जस्तो लाग्छ। त्यही भएर राधिका फाउन्डेसनद्वारा चाहिँ मैले साना साना बाबु नानीहरू जसले पढ्न पाएका छैनन्, जो चाहिँ आमा बाबा विहीन पनि छन्, कतिजना नेपाल यस्तो देश छ कि हामीलाई सुन्दा पनि कहाली लाग्दा ठाउँहरू छन् जहाँ हामी पुगेका छौँ, पुग्दाखेरि खाने चामल छैन घरमा, उसले पढ्ने कसरी, त्यो त धेरै परको कुरा हुन्छ। त्यस्ता बच्चाहरूलाई चाहिँ ल्याएर राधिका फाउन्डेसनले शिक्षा, स्वास्थ्य, आवास अनि उनीहरूलाई चाहिँ राम्रो स्वास्थ्य हेरचाह सबै प्रकारको सेवा गर्दै आएको छ र यो कर्मलाई अगाडि पनि बढाइरहेको छ। अहिले हजुरलाई झापा जिल्ला, नेपालको झापा जिल्लामा त्यहाँ रहेको सुरुङ्गा नजिकै मनसापुर भन्ने ठाउँमा हामीलाई त्यहाँ जमिन प्राप्त भएको छ, कसैले डोनेसन गर्नुभएको जमिन हो। र त्यो ठाउँमा चाहिँ हामीले साना साना बाबु नानीहरूलाई अहिले चाहिँ भाडाको घरमा ल्याएर राखेका छौँ। अब बिस्तारै उनीहरूलाई त्यो बन्दै गरेको भवनलाई पूर्णता दिएर हामीले अझ धेरैभन्दा धेरै बालबालिकाहरूले शिक्षा प्राप्त गरून्। आज हेर्नुहोस् त, यो जापानमा शिक्षाले, प्रविधिले मान्छेलाई कहाँबाट कहाँ पुर्याइसकेको छ, तर हाम्रो देशमा बच्चा बाल बालिका भोलिका भविष्यका कर्णधार चाहिँ बिहान खाए बेलुका के खाउँ भएर बस्ने अवस्थाका पनि छन्। र तिनीहरूकै निमित्त चाहिँ सेवा गर्दै आएको छु। र अझै भगवान्ले कृपा गर्नुहोस्, हजुरहरू जस्ता व्यक्ति र टेलिभिजन स्क्रिनमा हेरेर बस्नुहुने व्यक्तिहरू पनि जोडिनुहुन्छ। मैले सबैलाई के भन्ने गर्छु भने हजुरले खाना खान निकाल्नु भएको चामलबाट एक मुठी छुट्याउनु भयो भने कोही भोकोको पेट भरिन्छ। हजुरले खाने 3 कप कफीको पैसामा 1 कप कफीको पैसा मात्रै छुट्याइदिनु भने कोही अशिक्षित व्यक्तिले पढ्न पाउँछ र शिक्षाले उज्यालो प्राप्त गर्न सक्छ। यस्ता कर्महरूमा सबै जोडिनुपर्छ जस्तो लाग्छ र फाउन्डेसनले पनि सो कर्म गर्दै आएको छ।
हजुरलाई सबैभन्दा धेरै सोधिने प्रश्न के हो?
मलाई धेरैजनाले यही उमेरमा यति छिटो अध्यात्ममा भनेर धेरैजनाको प्रश्न, कतिजनाले चाहिँ अब प्रायः जसो म सेतो वस्त्र लगाएर हिँडिरहेको हुन्छु अनि आमा, वृद्ध आमाहरूले, थाहा नभएको आमाहरूले ए बिचरा उमेरमै मतलब विधवा भइसिन् भनेर भन्ने यस्तो धेरै क्वेसनहरू आउँछन्। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने जे भन्नुहुन्छ उहाँहरूको नजरले दृष्टिले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ, तर मेरो कर्म के हो, म को हुँ भन्ने कुरा जसले बुझेको छ त्यसलाई संसारका प्रश्नहरूसँग त्यति प्रभाव पर्दैन रहेछ।
प्रभाव पर्दैन। हजुर
हजुर, उहाँहरूको काम उहाँहरूको बुद्धिले जति भ्याउनुहुन्छ सो प्रकारले गर्नुहुन्छ, तर म के हुँ र मैले के गर्नुपर्छ अनि मैले कसरी जानुपर्छ भन्ने त त्यो मेरो डिसिजनको कुरा हुन्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। त्यही त मैले पनि यो कार्यक्रम कोअर्डिनेट गर्दै गर्दा धेरैजनाले मलाई धन्यवाद ज्ञापन पनि गर्नुभएको छ कि राधिका दासी माताजीलाई भेट्ने अवसर जुराइदिनु भयो भन्ने किसिमले मैले पनि विभिन्न म्यासेजहरू पाएको छु।
हजुर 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 हो हो
पक्कै पनि हजुरलाई पनि म्यासेज प्रशस्तै आएका छन्, किनभने उहाँहरूले मलाई पनि भन्नुभयो उहाँले फेसबुक थ्रु हामीले म्यासेज गरेका छौँ भन्ने खालको।
हजुर हजुर
पहिल्यैदेखि हजुरलाई आह्वान गर्ने भक्तजनहरू हुनुहुन्थ्यो कि जापानमा पनि कि?
हजुर हजुर, धेरैले मेसेज गर्नुभएको छ, धेरैले फोन पनि गर्नुभएको छ।
हजुर
कतिसँग त म कनेक्सन भन्दा पर पनि छु होला, तर खुसी लागेछ हजुरसँग कोअर्डिनेट भयो र हजुरसँग जोडिएर धेरै भक्तहरू यहाँ आउने अवसर पनि प्राप्त गर्नुहुन्छ है।
हजुर हजुर हजुर, मेरो पनि सौभाग्य थियो।
त्यसको लागि पनि म एकदम धेरै धन्यवाद हजुरलाई पनि। र जो जो आउनुहुन्छ, आउनु पाउनुहुन्छ अवश्य पनि समय मिलाएर हजुरहरू पनि आइदिनु हुन म अनुरोध पनि गर्दछु।
हजुर हजुर। हजुरको केही उहाँहरूलाई भन्न चाहेको कुरा हुन्छ नि अध्यात्म?
मुख्यत यही हो, हामी भोलिको जो कार्यक्रम छ यसमा हजुरहरू आउनुहोस्, भेट्ने अवसर प्राप्त भएको छ, हजुरहरूसँग जुड्ने अवसर प्राप्त भएको छ। जापानको भूमिमा आएर कतिजना त नेपाल पुगेर पनि भेट्न पाउनु भएको छैन, किन त्यहाँ हजारौँको सङ्ख्यामा एउटा कथामा उपस्थित हुनुहुन्छ, लाखौँको सङ्ख्यामा पनि उपस्थित हुनुहुन्छ। त्यो लाखको बिचमा एकजना व्यक्ति दुईजना व्यक्ति भेट्न बडो कठिन हुन्छ। तर यहाँ अहिले जापान आइरहँदा हजुरहरूलाई यो समय सबैको लागि सदुपयोग गरौँ। एक दिन हुन त यहाँ घन्टाको पनि महत्त्व छ, तर पनि एक दिनको समय भोलिको दिन चाहिँ अध्यात्मको लागि र स्वयं हजुरको लागि भन्ने भाव लिएर आएर कथा सुन्नुहोला, सत्सङ्गमा गोता लगाउनु होला भन्न चाहन्छु।
ओके, त्यही त हाम्रो कार्यक्रम चाहिँ भोलि नेपाली मुरा सोमबारी र त्यसै गरी पर्सि चाहिँ दिप प्यालेस रेस्टुरेन्ट मितामा रहेको छ, दुईवटा कार्यक्रम रहेको छ।
हजुर
आउने भक्तजनहरूले चाहिँ भोलि बिहान 11देखि 5 बजे बेलुका 5 बजेसम्म भने पर्सि चाहिँ दिउँसो 2 बजेदेखि 5 बजेसम्मको हाम्रो दुईवटा कार्यक्रम रहेको छ।
हजुर
उहाँहरूले चाहिँ आएर हजुरसँग सत्सङ्ग गर्न सक्नुहुनेछ।
हजुर हजुर, सबैले सुनिहाल्नु होला।
हजुर
भोलि चाहिँ हाम्रो सोलामारी र पर्सि हाम्रो मितामा हजुर दिप Palace restaurant.
हजुर, मितामा दिप प्यालेस रेस्टुरेन्टमा। हजुर
हजुर सबैले एड्रेस पनि थाहा पाइसक्नुभयो। धेरैको प्रश्न थियो यो कि कहाँ आउँदैछ कहाँ आउँदैछ भनेर पनि, र यो यी भूमिहरूमा हजुरहरू आएर उपस्थित हुन सक्नुहुन्छ। भोलि छुट्टी हुनेले भोलि उपस्थित हुनुहोला, पर्सि बिदा हुनेले पर्सि आइदिनु होला भन्न चाहन्छु म पनि।
हजुर हजुर।
धन्यवाद हजुर सबैलाई, हजुरलाई पनि धन्यवाद।
होइन, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी विदेशमा आएर हामीले यो सौभाग्य पाएको छौँ, हामीले असाध्यै अहोभाग्य ठानेको छौँ आफ्नो।
हजुर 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 हजुर, धन्यवाद हजुर।
धन्यवाद हजुरलाई।
मङ्गल।